बालेन सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै काम गर्दै जाउन्, हामीले यस्तै विकास गरौँ।
वाह बालेन सरकार वाह, वाह जनताको सरकार वाह। जनताले खोजेको, जनताले चाहेको, जनताले रोजेको यही थियो, केही पनि छैन ठुलो काम। जनताले कहिल्यै पनि भनेको छैन नेपाल सरकार हाम्रो घरमा आएर हलो जोतिदिनुहोस्, हाम्रो घरमा आएर चाहिँ नि पैसा बाँडिदिनुहोस्, हामीलाई खाना खुवाइदिनुहोस्, कहिल्यै जनताले भनेको छैन। बस नेपाली जनताले चाहेका के छन् भने हामी खेतीपाती पनि हामी गर्न सक्छौँ, हामीलाई त्यो खेतीपाती गर्नका लागि मल बिउ योजना दिइदिनुहोस्। हामी वैदेशिक रोजगारमा जान्छौँ, त्यहाँ हामीले लाखौँ पैसा बुझाउनुपर्छ, त्यो ठगिनुबाट बचाइदिनुहोस्। हामी पासपोर्ट बनाउँछौँ, बिचौलिया दलाल माफिया चोर डाँका फटाहरूले चाहिँ हाम्रो पैसा लुट्छन्, त्यहाँबाट बचाइदिनुहोस्। हामी ड्राइभिङ लाइसेन्समा जान्छौँ, त्यहाँ चाहिँ 5 वर्ष 10 वर्षसम्म ड्राइभिङ लाइसेन्स दिँदैन, त्यही माथि बिचौलियाहरू पैसा खान्छन्, त्यहाँबाट जोगाइदिनुहोस्। हामी हरेक काम गर्न सक्छौँ, बस हामीलाई वातावरण मिलाइदिनुहोस्, यति भनेको। अर्को कुरा, अस्ति भदौ 23 र 24 गतेको जेनजीहरूको आन्दोलन माग पुरा भएको छ। म ताली पिट्छु, नेपाल सरकारलाई सलाम गर्छु र यस्तै काम गर्दै जानुहोस्। यो सरकारले मैले भनेको यस्तै काम गर्दै गयो भने यस पछाडिको हुने चुनावहरूमा कुनै पार्टीको एक सिट पनि आउँदैन। यो कुरा सत्य हो, सत्य हो। यो कुरा चाहिँ यसमा चाहिँ कुनै दुई मत छैन। अब किन भने नेपाली जनताले खोजेको के? सुशासन डेलिभरी होइन, भ्रष्टाचार न्यूनीकरण हो। आज बालेन सरकारको मन्त्रालयमा जतिजना मन्त्री छन् उहाँको सम्पत्ति विवरण पारदर्शी भएको छ। हरेक मन्त्रीहरूले आफ्नो कहाँबाट आएको आय स्रोत समेत खोजिसक्नु भएको छ। यदि कसैलाई शङ्का लाग्छ भने सम्बन्धित निकायमा एउटा सेतो कागजमा एउटा कपीको पानामा मजाले चाहिँ तपाईँको के अरे चाहिँ उहाँका बारेमा उजुरी दिँदा हुन्छ। नेपाल सरकारले त्यसलाई चाहिँ सम्पत्ति के अरे चाहिँ शुद्धिकरण गरेरै छोड्छ, पारदर्शिता देखाउँछ। वा अर्को कुरा, बालेन सरकार आज विश्वका 100 जना मध्ये र 25वटा राजनीतिज्ञ मध्येको नम्बर 525मा पर्नु भएको छ। यसमा पनि बधाई छ। काम यही हो गर्ने। विश्वमा आज बालेन शाहको चर्चा अमेरिकन टाइम्समा चाहिँ के अरे चाहिँ हिमालय तपाईँको चाहिँ के अरे के भन्छ यो जापानको पत्रिका।